नेत्र विक्रम चन्द विप्लव समूहका एक महिला नेता रूपन्देहीमा पक्राउ परेकी छिन्। सरकारले विप्लव समूहको गतिविधिमा प्रतिबन्ध लगाएसँग सो संगठनका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्ने रणनीति लिएको छ। मंगलबार राति एक महिला नेता रूपन्देहीबाट पक्राउ परेकी हुन्। सरकारद्वारा प्रतिबन्धित नेकपाकी रूपन्देही जिल्ला सदस्य तथा महिला संगठनकी केन्द्रीय सदस्य कल्पना सुवेदी पक्राउ परेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले गए राति उनकै देवदह स्थित निवासबाट पक्राउ गरेको हो। छोरासहित सुवेदीलाई पक्राउ गरिएको दाबी स्थानीयले गरे पनि रूपन्देहीका प्रहरी प्रमुख ESP हृदय थापाले उनलाई मात्रै नियन्त्रणमा लिएको बताए। पक्राउ गरेकी सुवेदीलाई अहिले जिल्ला प्रहरी कार्यालय भैरवाहामा राखिएको छ। रिना हत्याकाण्ड झन्झनै रहस्यमय बन्दै गइरहेको छ। उनका 11 वर्षीय छोराले पनि आमालाई घटना हुन अघि बियर पिएको बताएका छन्। उनका हत्याको अनुसन्धान भइरहँदा नम्बर प्लेट छोपेको गाडी सीसी क्यामेरामा कैद भएको देखिएको छ। त्यो अगाडि कसको भनेर पत्ता लगाइसकेको छैन।
नग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेत हत्या प्रकरणको यथार्थ छानबिनको माग गर्दै स्थानीयले निकालेको प्रदर्शनको क्रममा फेरि पनि झडप भएको छ। स्थानीयवासीले ढुङ्गामुढा प्रहार गर्दै नगरपालिकामा पनि तोडफोड गरेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले आँसु ग्यास समेत प्रहार गर्नु परेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसएसपी मनोज कुमार केसीका अनुसार प्रदर्शनकारी उग्र बनेपछि आँसु ग्यास प्रहार गरिएको हो। हालसम्म स्थिति नियन्त्रणमा आइसकेको र उनले अनलाइन खबरबाट अझै थप प्रतिक्रिया पनि जनाएका थिए। पथरी उद्योग वाणिज्य सङ्घले रिना हत्याको विरोधमा मङ्गलबार बजार बन्द समेत गराएको थियो। प्रहरीले भने घटनाको अनुसन्धानको क्रममा रिनाको प्रेमी भनिएका एक व्यक्तिलाई सोधपुछको लागि नियन्त्रणमा लिएको छ। घटनामा संलग्न छ छैन भन्नेबारे हालसम्म अन्यल भइसकेको छैन। प्रारम्भिक अनुसन्धान रिनाको हत्या बलात्कार भएको हुन सक्ने धेरैको आशंका छ। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।